धेरैले सानी सानी खोज्छ कि सानी सानीकोमा के के हुन्छ भनेर सोध्छ यार। सानी मात्र नसोच्नु होला। सानी भनेको यस्तै 15-16 वर्ष 17-18 वर्षको के खोज्छ के धेरैले,
त्यो खोज्नुको कारण चाहिँ के होला त?
अलि टाइट हुन्छ भनेर। त्यति हो। मैले धेरै केटाहरूको कुरा दुईजना राजी खुसीमा सेक्स गरेकै हौँ, भोलि कसैलाई केही कारवाही हुने छैन भनेर कागज नेपाली कागजमा बगैँचा ल्याप्चे हानेपछि मात्र र सेक्स गर्नु।
दर्शकवृन्द नमस्कार। विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू यतिखेर फ्रेममा देखिरहनु भएको छ रुपक बाँसुरीजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ है हजुर।
नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
आरामै हुनुहुन्छ
एकदमै आरामै छु, सन्चै छु।
तपाईँ? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ। देशमा त एकदमै काण्डै काण्ड मचेको छ, देश काण्डै काण्डमा चुर्लुम्ब डुबेको छ। यो कुरा कतिको थाहा छ तपाईँलाई?
मलाई थाहा छ र मैले पहिलादेखि नै भन्ने गरेको छु, काण्डै काण्डले हाम्रो कान तपाईँको के भन्ने अब बर्बादै भएको छ के।
बर्बाद भएको छ।
कहिले के काण्ड, कहिले बलात्कार काण्ड, कहिले मान्छे मारेको काण्ड, कहिले के काण्ड, कहिले के काण्डले गर्दा हाम्रो कान पाकिसकेको छ। तर यो काण्डलाई समाधान गर्नुपर्छ भनेर प्रत्येक दिन रुपक बाँसुरीको आवाज गइराखेको छ दर्शकमाझ।
कसले सुने त आवाज तपाईँको?
सुन्न त सुनेनन्, नसुनेकै कारण आज बलात्कारको घटना घट्यो, हत्या हिंसाको घटना घट्यो। तर यो देशको कानुन छ, तर कार्यान्वयन गर्ने भनौँ अथवा विभिन्न यसमा आबद्ध भएको व्यक्तिहरूले राम्रोसँग अरूलाई कानुनका कुराहरू सिकाउन सकेनन्, पढाउन सकेनन्, बुझाउन सकेनन्। त्यही भएर यो घटना बढिरहेको।
काण्डै काण्डको विषयमा चाहिँ आवाज बुलन्द पारिरहेको छु भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर।
अहिले भर्खरैको घटना तपाईँलाई थाहा होला, होइन? सन्दीप लामिछानेको, होइन,
ए त्यो क्रिकेट खेलाडी।
क्रिकेट खेलाडी, उहाँको घटना थाहा होला। एउटा नाबालिकाले उहाँलाई चाहिँ बलात्कारको आरोप लाउनु भएको छ। यो घटनालाई चाहिँ कसरी निहालिरहनु भएको छ त?
अब म चाहिँ के भन्न चाहन्छु भने तपाईँको हावा नआइकन पात हल्लिन्न। अब त्यो केटीमाथि बलात्कारको घटना, बलात्कारको शोषण भनौँ नभइकन त्यो केटीले मुद्दा हाल्ने भनौँ अथवा प्रहरीमा केस गर्नेमा गइन होला। त्यही भएर यो केसको घटना चाहिँ तपाईँको बाहिर पब्लिकमा आज आयो के।
अनि त्यो गरेकै हो भनेदेखि त सजाय त भोग्नै पर्छ, तर अनि बलात्कार भएको 5 दिनपछि पनि त अनि घुम्न हिँडेको भन्ने कुराहरू चाहिँ कतिपय मिडियाहरूमा आइरहेको छ नि त।
तपाईँको बलात्कार भयो, पछि घुम्न गए, यताउति जे जे दुनियाँ दिमाना भने पनि नेपालको कानुनअनुसार के हो, 18 वर्षभन्दा मुनि अथवा 20 वर्षभन्दा मुनिकोलाई त सहमतिमै भए पनि तपाईँको बलात्कार भनिन्छ भनेर पल्सा अस्ति भएर परे होइन जेल। पल्साको घटना सेलाएकै छैन। तपाईँको 2.5 वर्ष त जेल पऱ्यो उहाँ, लास्ट बलात्कारको केसमा नपरे पनि यौन दुर्व्यवहार, बाल यौन दुर्व्यवहारमा त पऱ्यो नि त।
अब जस्तो अब त्यो पल्साको काण्ड छुट्टै छ, जस्तो अहिले सन्दीप लामिछानेको कुरा गरौँ, होइन? जस्तो भर्खरै अब बलात्कार भएर भर्खरै उहाँलाई केस पनि गरियो, होइन?
हजुर।
अब त्यो उहाँ चाहिँ अब एउटा जस्तो आफ्नो कामको लागि बाहिर पनि जानुभयो, त्यसपछि चाहिँ यो घटना बाहिर आउन पनि पुग्यो, होइन?
पुग्यो।
पहिला सुरुमा चाहिँ मिलो महत्त्वमा गरियो, त्यसपछि चाहिँ अनि बलात्कारको केस हालियो भन्ने कुराहरू पनि छ। खासमा त्यो बलात्कारको केस हाल्नुपर्ने कारण चाहिँ के थियो होला? त्यतिखेर हाल्नुपर्ने होइन र?
होइन होइन, तपाईँको मिले ममतो भन्न मिल्दैन के। तपाईँको जे भन्ने फकाएर भए पनि, सहमतिमै भए पनि, जे जे भए पनि तपाईँको बलात्कार नै मानिन्छ नेपालको कानुनअनुसार। अब कारवाही गरेरै छोड्छ पुलिसले।
त्यही त भन्दैछौँ।
ताल परे तपाईँको अब उता बाहिरबाट आउँदैमा मैले विभिन्न मिडियाहरूमा देखेकै छु होइन, एयरपोर्टमै समात्छ भने तपाईँहरू खिच्न जानुहुन्छ होला पनि, सन्दीपलाई समात्छ समात्दैन प्रहरीले होइन। तपाईँको यो उमेरै पुगेन भनेपछि त 17 वर्ष भनेर आएको छ मिडियामा, जसरी नै तपाईँको बलात्कारै भयो कि।
त्यही त हामीले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुपर्दाखेरि रुपकजी, जस्तो अब सहमतिमा भए पनि बलात्कारै मानिन्छ कानुनले भन्ने कुराहरू चाहिँ तपाईँले गर्नुभयो, होइन?
हजुर हजुर।
सहमतिमा भएर पनि बलात्कारको केस हाल्नुको कारण चाहिँ के थियो होला त केटीले भन्ने कुरा चाहिँ क्या,
ए तपाईँको
किन हाल्यो होला त खासमा?
अब किन हाल्यो कसो हाल्यो भन्ने कुरा त अब मै पनि भगवान् त होइन, हेर्नु सबै कुरो मलाई थाहा छैन, ती केटीलाई सोध्नुपर्छ।
अनि तपाईँ आफ्नो आवाज बुलन्द पार्दै हिँड्नुहुन्छ, यो कुरा चाहिँ थाहा छैन तपाईँले?
अब यस्तो भयो होला नि त तपाईँको, पहिला बलात्कार भयो, सहमतिमा भयो, यताउति भयो, पछि थाहा पायो होला नि त तपाईँको। म 17 वर्षको मात्र भर्खर, म माथि यस्तो भयो भनौँ न, शारीरिक सम्पर्क भयो, यौन सम्पर्क भयो, अब कानुन अनुसार त म पीडितै भएको रहेछु भनेर नि त ऊ सन्दीप लामिछानेलाई यो मुद्दा हालेको हुनसक्छ नि त।
उनीहरू सहमतिमा गरिरहेछन् भने अहिले आएर त्यसलाई बलात्कार कसरी भनिन्छ?
ए प्रभु, तपाईँको के हुन्छ भने कानुन अनुसार बोल्न पर्दैन यार, कानुन बुझे छैन तपाईँले, कहाँनिर छ?
कुन कारण छ? कसरी कानुन छ? नै कहाँनिर छ कानुन? उनीहरू रमाउने जेलसम्म उनीहरू सम्बन्ध जे पनि गर्न पाउने
तपाईँले यस्तै कुरा गर्नुहुन्छ भने तपाईँलाई भोलि लगेर पत्रकार भए नि जे जे भए नि लगेर समातेर कोक्राउन सक्छ। यति कुरा विचार गर्नु, नेपालको कानुनमा 17 वर्षभन्दा मुनिकोलाई, 17, 18, 20 वर्षभन्दा मुनिकोलाई ल बलात्कार गर्न पाइँदैन, सहमतिमा गरे पनि समात्छ।
कसरी गर्छ? ल साँच्चै नै भन्ने हो भने ल 17 वर्षको मान्छे, 17 वर्षको केटी कुनै होटलमा भेटिन्छ भने
अनि अर्को कुरो धेरैले के भन्न आएको छन् भने
17 वर्षको केटी होटल
धेरैले केटी किन होटलमा जान पर्थ्यो, भक्तपुरमा घुमेर किन होटलमा घर गएको भयो भने त, त्यसो भए त्यो केटीलाई चाहिँ किन सन्दीपले लानु पर्थ्यो के?
किन गई त? हो त सन्दीपलाई किन
केटो आफै फसेको, केटो आफै फसेको, केटीले केटी किन जानु पर्थ्यो भन्ने ठाउँमा केटोले चाहिँ किन लानु पर्थ्यो?
कसरी
केटोले नलाए भए हुन्थेन, बच्नु पर्थेन। अस्ति भर्खर पल्साको काण्ड उसले सुनेको थिएन यार, पल्सा परेको बलात्कार केसमा परेको उसले यो चाहिँ म के भन्न चाहन्छु भने सन्दीपलाई मात्र होइन, धेरै केटाहरू तपाईँहरू जस्तो केटाहरू धेरैले सानी सानी खोज्छ कि सानी सानीकोमा के के हुन्छ भनेर सोध्छ यार।
होइन? उनीहरू सहमतिमा गए।
सानी मात्र नसोच्नु होला।
सानी भनेको कस्तो सानी?
सानी भनेको यस्तै 15-16 वर्ष 17-18 वर्षको के खोज्छ के धेरैले।
अब यो देशमा यस्तो घटना नघट्नको लागि के गर्नुपर्छ? ल तपाईँले एउटा
यस्तो यो बलात्कारको घटना घट्न चाहिँ कि नागरिकता हेरेर गर्न पर्यो हेर्नुहोस्, कि दुई हातको ल्याप्चे हानेर गर्न पर्यो के,
के गर्नु पर्यो? के गर्नु पर्यो त्यो पनि त स्पष्ट दिनुहोस्।
सेक्स गर्न पर्यो के, शारीरिक सम्पर्क गर्न पर्यो केटाहरूले।
नाइ
कसको नागरिकता हेर्ने,
केटीको
मतलब कति वर्ष भएको छ भनेर हेर्नु पर्यो।
हो, केटीको नागरिकता हेरेर शारीरिक सम्पर्क गर्न पर्यो। ऊ 20 वर्ष कट्यो कि 18 वर्ष कट्यो, नेपालको कानुन अनुसार बच्न त पर्यो नि त। अनि अर्को कुरो दुई हातमा ल्याप्चे हानेर गर्न पर्यो भन्न खोजेको कुरा तपाईँको, हामी दुवैजना सहमतिले शारीरिक सम्पर्क सेक्स गरेका हौँ राजी खुसीले, भोलिको दिनमा कसैलाई केही हुने छैन, कसैलाई केही पनि असर पर्दैन भनेर कागज गरेर मात्र अबदेखि शारीरिक सम्पर्क यौन सम्पर्क गर्न पर्यो कि, त्यो भन्न चाहन्छु म केटाहरूलाई। यो घटनाले सिक्न पर्यो सबैले।
नत्र भनेदेखि त्यतिकै गर्न मिलेन।
नत्र अब यी तपाईँको उमेर पुगे पुगेन थाहा भएन होला बिचरा सन्दीपलाई पनि के थाहा हेर्नुहोस्, अब उसले सानी देख्यो होला हो कि के गर्यो अथवा के भएर, अब यो गरे गरेन मलाई पनि थाहा छैन है थाहा चाहिँ, तर घटना आएको कारण धेरैले सिसी क्यामेरामा नि देख्यो भनेका छन्। अब गरे गरेन ती कुराहरू त मैले अहिले भन्न मिल्दैन, भोलि कानुनले अनुसन्धान गर्दाखेरि भनौँ न प्रहरीले अनुसन्धान गर्दाखेरि थाहा पाइएला।
खासमा यो देशमा यो घटना घटाउने बलात्कारीको सङ्ख्या पनि धेरै बढ्दै गएको छ होइन?
हजुर।
यो रोक्नको लागि चाहिँ के गर्नु पर्ला, कस्तो खालको सजाय दिँदा राम्रो होला त?
अब यी घटनाहरू रोक्नको लागि चाहिँ तपाईँको के हो भने कानुन अलिअलि संशोधन परिवर्तन त गर्नुपर्छ। के हो भने तपाईँको पहिला चाहिँ के थियो भने 12 वर्ष 13 वर्ष 14 वर्षमा पनि बिहे गरेर हामी पनि जन्मे होला, तपाईँहरू पनि जन्मेकै होला सायद, तर अहिले परिवर्तन भएर 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिदियो हेर्नुहोस्, नाबालिका भनिदियो, त्यही भएर चेन्ज पनि गर्नुपर्छ। अनि अर्को कुरो के हो भने बलात्कार भन्ने बित्तिकै के हो त भन्ने कुरो मैले उसले नमानिकन सहमति नभइकन घुम्न नगइकन भनौँ अथवा जबरजस्ती बाटा हिँडिरहेको केटीलाई समातेर अथवा यताउति अपहरण गरेर ल र उसलाई घाउ चोट लाएर मर्ने गरी बलात्कार गर्यो भने मात्र बलात्कार हुन्छ के, नत्र भने खास भन्ने बलात्कार त हुँदैन। तर बौलाको समाजमा बौलै हुन पर्यो, चोरको समाजमा चोरै हुनु पर्यो। त्यही भएर कानुन जस्तो छ, जस्तो देश उस्तै, जस्तो समाज उस्तै हामी, जस्तो कानुन छ त्यस्तै त्यही कानुन अनुसार हामी हिँड्न पर्यो।
त्यस्तै चल्ने, त्यस्तै चल्ने।
कानुन अनुसार हिँडेन भने भोलि हामीलाई नै समात्छ हेर्नुहोस्, हामीलाई नै कारवाही गर्न सक्छ।
रूपक सर,
त
यो प्रश्न सोध्नलाई अलिकति उचित नहोला तर पनि म सोधिहाल्छु होइन, जवाब पाउँछु भन्ने आशा छ। तपाईँ पनि एउटा बलात्कारी होइन र?
बलात्कारी त होला, अब हामी पनि 27-28 वर्ष छिटो हो होइन, तर हामीले सहमतिको बलात्कार चाहिँ गरे। बलात्कार भन्ने बित्तिकै तपाईँको के भन्न चाहन्छ, यौन सम्पर्क त हो नि। जसले तपाईँको 11-12 वर्ष भनौँ अथवा 17-18 वर्ष मुनिकालाई बलात्कार गरेर हत्या गर्यो ती सबै बलात्कारी हुन्। सहमति बेगर असहमतिमा
सोसल मिडियामा एकचोटि तपाईँ पनि बलात्कारी भनेर भाइरल हुनुभएको थियो त।
त्यो त पत्रकारले बनाए, उनीहरूले बनाउने बित्तिकै बलात्कारी हुँदैन। हेर्नुहोस्, बलात्कारी हुनको लागि पनि साँच्चीकै हाम्रो के भोलि हामीलाई पुलिसले समात्छ, समात्दैन, अहिलेसम्म समातेछ।
बलात्कार गरे पनि समाउँदैन तपाईँले चाहिँ।
तपाईँलाई चोर डाँका फटाफटा बलात्कारी गुन्डा भन्ने बित्तिकै तपाईँ हुन्छ हुँदैन नि त।
यो भने मनोरञ्जनको लागि बोलिएका शब्द थिए, त्यति बेला मैले त्यो बोल्न पाउँदैन भनेर पत्रकारमाथि नै मैले मेरो मानहानि गरेँ। यिनीहरूले इन्टरभ्यू लिँदाखेरि भनेको भए उनीहरूलाई कारबाही हुन्थ्यो, तर म अलिकता प्रेमपूर्ण मन भएको मान्छे हो, सबैलाई माया दया देखाउने मान्छे हो, त्यही भएर उनीहरूलाई मैले थुन पनि चाहेन, केही भन्न पनि चाहेन, बोले सिधो। अब अरूको बोल्नेको मुख थुन्न सकिन्न, हेर्नुहोस् त्यस्तै हो। अनि अर्को कुरो के हो भने यो सन्दीप लामिछानेको विषयमा धनीको पक्ष लाएर पनि कोही नबोल्नु होला। धेरैले सन्दीप लामिछानेको सपोर्ट पनि गरेको छन्, पल्साको मान्छे सपोर्ट गरे नि त, आखिर थुन्ने थुन्ने होइन। धनी हुँदैमा धनीको सपोर्ट गर्नुपर्छ भन्ने छैन। कानुन भनेको तपाईँको गरिब धनी जोसुकै होस् बराबरी हुनुपर्छ। अब यहाँ दुधको दुध पानीको पानी, सत्य तथ्य के हो भन्ने कुरा केही समयपछि थाहा होला। हेर्नु, सन्दीप लामिछाने बाहिर नभइकन नेपाल आयो भने समात्छ, समातेर अनुसन्धान गर्छ, के के हो भन्ने कुरा थाहा हुन्छ।
एउटा कुरा, एउटा क्वेसन सोधौँ तपाईँलाई, सुन्नु न, एउटा क्वेसन सोधौँ तपाईँलाई।
अहिले हामीले उसलाई बलात्कारी भन्न नि मिल्दैन, हेर्नुहोस् सिधा कुरो होइन। तर मेरो विचारमा चाहिँ यी कुराहरू सन्दीपको पनि गलत छ, गरेकै भए चाहिँ तपाईँको उसलाई केटीले फसायो चाहिँ भन्न मिल्दैन, किनभने केटी गयो किन गएको भन्छन् भने हेर्नुहोस् केटाले पनि किन लयो।
केस कहिलेको ल भन्नु, केस कहिलेको ल भन्नु त?
अनि अर्को कुरो केटाको प्यान्ट कसले खोलिदिएको, अरूले जबरजस्ती खोलिदियो र होइन नि त, हो
त्यही केटीले होइन, फेरि
कसले फसायो भन्ने कुरो अब आफै बुझ्नुहोस्, कसरी फस्यो भन्ने कुराहरू आफै बुझ्नुहोस्। आफै फस्यो, आफै फसेको तपाईँहरू नि त्यही भएर सानोतिनो कुरा यस्तो सानो नखोज्नुहोस् है, सानो नखोज्नुहोस्, सानो चाहिँ नखोज्नुहोस्।
तर एउटा कुरा नि, तर एउटा हाम्रो नेपालमा चाहिँ के छ, हाम्रो
सानो खोज्यो भने हाम्रा पुर्खाहरूले के भन्थे भने सबै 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 केटा मान्छे त्यहीँ बिते भन्थे के, सबै पुर्खा त्यहीँ बिते भन्थे।
त्यही त बितेको।
त्यस्तै चाहिँ नहोस्। अब अहिले नेपालमा धेरै जसो केटाहरू फस्ने यसमै छ। अब हुन त केटाहरू अब चुम्बक के अरे चुम्बक फलाममा टाँसिन्छ भने जस्तो केटी देख्न हुँदैन, टाँसिहाल्छन् भने जस्तो होइन।
होइन नेपालमा चाहिँ कस्तो कस्तो प्रविधि छ भन्नुपर्दाखेरि रुपकजी,
तर हामी बच्नुपर्छ, हामी बचेको नि त 28 29 30 वर्षसम्म हामी बिहे गरेको छैन यार, हामी बचिराखेकै छ।
भनेपछि संसारमा कोहीसँग पनि नडराउनु, केटीसँग डराउनु पर्यो
डराउनुपर्छ भन्ने छैन, तर के हो नियम के हो कानुन यी कुराहरू बुझ्न पर्यो होइन।
कानुनी।
कानुनलाई हेरेर सम्बन्ध राख्नु
कसले चाल खेलिरहेको छ, धेरैले भनेको छ के सन्दीपलाई फसायो भन्ने कुरो नि गरेको छ नि त। तर फस्न कसले फसाउँदैछ कि ओहो के हो, केटी कस्तो हो, कति उमेरको हो, के हो, भोलि गएर मैले बिहे गर्न हुन्छ हुँदैन, योसँग गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू पनि बुझ्नुपर्छ।
नै। सुन्नु न, एउटा कुरा, एउटा लास्ट कुरा सुन्नु न सर, सुन्नु न, सुन्नु न, यहाँ कोही सुन्नु न, हरेक कुरा
अब गरेकै गरेनन् चाहिँ मैले पनि देखेको छैन, त्यो होटलको सिसी क्यामेराले पनि देखाएको छैन, कोठाभित्र हाल्न नि मिल्दैन सिसी क्यामेरा, बाहिर गएको नगएको मात्र देखेको छ कालोमा होइन।
आएको छ, आएको गएको छ, मतलब ठाउँ ठाउँको होटलमा
ती कुराहरू अब प्रहरीकै हातमा छोडिदिउँ, कानुनकै हातमा छोडिदिउँ, हामीले यो कुरालाई विवाद नगरौँ, पछिको दिनमा हेरौँ। तर धनीले मात्र छुट पाउँछ, धनीकै पक्षमा लाएर बोल्नुपर्छ भन्ने छैन।
तर एउटा कुरा नि रुपकजी,
अब सन्दीपले बाहिरतिरबाट के के हजुर
तर एउटा कुरा नि नेपालमा चाहिँ कस्तो छ भन्नुपर्दाखेरि बलात्कार भइसकेको धेरै समयपछि चाहिँ बलात्कारको केस लाग्छ, यो कुरा बाहिर आउँछ क्या।
बल्ल कुरा आउँछ। बलात्कार भएको भोलिपल्ट किन आउन्न? यसको मतलब त बलात्कार भएकै होइन।
अघि मैले भनेको छैन त भने आजको आजै भोलि भन्न पर्यो कि च्याप्प समातेर लर अपहरण गरेर अथवा उसलाई घाउचोट मर्ने गरी त्यस्तो गरेको भए बलात्कार भने सहमतिमा भएको हो के? पहिला भए केही हुन्थेन, कानुन थिएन, त्यति 12-13 वर्ष 9 वर्षमा बिहे गर्थे। तर अहिले कानुन राख्यो।
यसको मतलब तपाईँको निचोड त्यही रहेछ।
अब यो पछि भनेको कारण चाहिँ उनलाई कसैले भनौँ न उनीहरूको ल जे सुकै होस् पहिलादेखि नै घुमाउरो पाराले सन्दीपलाई फसाउने तरिकाले नै त्यो गरे भए पनि फस्यो के केटो।
विचार गर्नुहोस्
अब त्यो फस्नको लागि जोगिन पर्यो केटा मान्छे भन्ने कुरो।
मात्रै भन्नु तपाईँको भनाइ।
जबरजस्ती उसको पार्टै खोल्नेदेखि लिएर उसलाई होटलमा लगेको केटीले मात्र भन्न मिल्दैन त, गाडीमा घुमाएर लगेको केटाले भन्ने कुरा नि त आएको छ नि त।
भनेपछि सन्दीपले जबरजस्ती नाबालिकाको पाइन्ट खोलेको
बच्न पर्यो, हामी बच्न पर्यो। मलाई कुनै 16 वर्ष 17 वर्ष 14 वर्ष 15 वर्ष केटीहरूले रूपक बासुलाई यसलाई बलात्कारीसम्म फसाउँछु भनेर लाग्यो भने हामी बच्न पर्यो, कानुन के हो बुझ्न पर्यो भन्ने मेरो कुरा।
होइन, सुन्नु न रुपकजी, भनेपछि सन्दीपले जबरजस्ती नाबालिकाको पाइन्ट खोलेको कि के भन्न लाग्नु भएको थियो?
तपाईँले बुझ्नै बुझ्नु भएन मेरो कुरो। तपाईँहरू धेरै जसो नेपालीले चाहिँ के भन्न आएछन् भने त्यो केटीले फसायो भन्थे, त्यो केटीलाई होटलमा कसले लग्यो कारमा, यही कुरा आएको छ नि त मिडियामा। अनि त्यो होटलमा गएर पनि गरेकै हो भने त्यो प्यान्ट कसले खोलिदियो भने बुझ्नुभयो कुरो?
तपाईँले भन्नु खोज्नु सन्दीपले खोल्यो भन्न खोज्नुभएको
कुरो बुझ्यो बुझ्नु, अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पामी, म केही भन्दिनँ।
होइन? ऊ गई किन? उसलाई जबरजस्ती लगिएको त होइन नि त त्यहाँ।
यही कुरो गर्दैछु, बुझ्नु न तपाईँ।
तपाईँ बुझ्ने मान्छेले त
होटलमा कसले लग्यो उसको प्यान्ट, सन्दीपको प्यान्ट कसले खोल्यो भने गरे भए चाहिँ है, फेरि नगरे भए थाहा आएन, मलाई केही पनि थाहा आएन।
हो सन्दीपको पाइन्ट त्यसैले
तर यो हल्लै हल्लाको कुरामा मैले यो बोलिदिएको यस्तो यस्तो मिडियाले धेरै बोलिसकेको छ नि त। त्यही भएर यो दुईवटा कुरा पालना गर्नु, नेपाली नागरिकता हेर्नु उमेर कति पुग्यो, अनि र हामी दुईजना राजी खुसीमा सेस
भनेपछि यहाँ सुन्नु सुन्नु सुन्नु,
छ भने न्याप्टी लगाउनु पर्यो।
गरेकै हौँ, भोलि कसैलाई केही कारवाही हुने छैन भनेर कागज नेपाली कागजमा बगैँचा ल्याप्चे हानेपछि मात्र र सेक्स गर्नु, नत्र भने आफ्नो बुढीमाथि त अब कुरो मिलेन भने अब यस्तो बलात्कारको घटना लाउन केस लाउन मिल्छ भन्छन्। अब के भन्ने, नेपालको कानुन दैवले जान्नु, जे हुन्छ अब भोलिको दिनमा हेरौँ, भोलिको दिनमा कुरा राखौँला। अहिलेलाई म बिदा भएँ।